Hello, check. भन जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई कन आज यस्तो। र भानुभक्तद्वारा लिखित यस कविताको छोटो पङ्क्तिसँगै आज हामी मनाउन गइरहेका छौँ नेपाली जातिका महान आदिकवि भानुभक्त आचार्यको 208वाँ भानु जयन्ती। आज यस तिनधारे चियाबारीको प्राथमिक पाठशालामा यस गरिमामय कार्यक्रमको उपस्थित सबै महानुभावहरूमा हामी आयोजक टोली हजुरहरूप्रति आभार व्यक्त गर्दछौँ। र कार्यक्रमको अघिल्लो चरणमा हामी निम्ताउन गइरहेका छौँ आजको कार्यक्रमको सभापतिको आसन ग्रहण।
तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा कि भाकामा। सबैले ताली मार्दिन्छ नि। कसरी म भुलेँ, केमा म भुलेँ, हो, कसरी म भुलेँ, केमा म भुलेँ। तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुलेँ, केमा म। गहिराइमा डुबिबस्छ चन्द्रमाको छाया। निशा, निशा ग रे सा नि सा। गहिराइमा डुबिबस्छ चन्द्रमाको छाया।
हुन्छ, एचजी न्युजमा हजुरलाई स्वागत छ र तिनधारे चियाबारी जुन प्राइमेरी स्कुलमा तपाईँहरूले भानु जयन्ती जुन मनाइरहनु भएको छ, हुन त यो भानु जयन्ती 13 तारिक मनाइन्छ भने आज तपाईँहरूले मनाउनुको औचित्यबारे केही भनिदिनुहुन्छ?
र नमस्कार, म सुकुमार बरेली। र आज हामी तिनधारे चियाबारी यो प्राथमिक पाठशालामा सम्पूर्ण तिनधारे चियाबारीका वासीहरू मिलेर यो भानु जयन्ती समारोह, 208वाँ भानु जयन्ती समारोह हामी मनाउन लागिरहेका छौँ। र विशेष गरेर यो 13 तारिकै मनाउनु पर्ने भए तापनि हामीले आज 17 तारिकको दिन हामी यहाँ यो प्राथमिक पाठशालामा मनाउनुको मुख्य कारण चाहिँ चियाबारीवासीको यो छुट्टीको दिन आइतबार परेको हुनाले गर्दाखेरि हामी प्रायः अरू दिनमा हामी काममा व्यस्तता हुन्छौँ र यसैले हामी आज आइतबारै पारेर हामीले यो कार्यक्रम गरेको।
हुन त अब भानु जयन्तीलाई 13 तारिकै गर्नुपर्छ भन्ने कुनै औचित्य त छैन, किनभने बङ्गला साहित्यका रविन्द्र जयन्तीहरूदेखि लिएर थुप्रै थुप्रै जयन्तीहरू पनि एक महिना व्यापी नै उनीहरूले मनाउने गर्छ। र म सबैलाई आह्वान पनि गर्छु, हाम्रो भानु जयन्तीलाई 13 तारिक मात्र नगरेर महिनाव्यापी यो प्रकारले हामी मनाउनुपर्छ। तिनधारेमा पनि यसरी नै हाम्रो 7 दिनसम्म हामीले भानु जयन्ती मनाएको हाम्रो त्यो प्रत्यक्ष उदाहरणहरू अघिका हाम्रा भानु जयन्ती कमिटीहरूले गरेर आएकै हो। र विशेष गरेर तिनधारे चियाबारीमा हाम्रो यो गर्नुको मुख्य उद्देश्य चाहिँ हामीले नानीहरूलाई एउटा साहित्य, सङ्गीत क्षेत्रमा र आफ्नो महान पुरुषहरूको यो जन्म जयन्तीलाई मनाउनु पर्छ भन्ने एउटा शिक्षा दिनको निम्ति हाम्रो एउटा प्रयास हो। र विशेष गरेर हामी कमान बस्तीका हाम्रा नानीहरू चाहिँ कतिपय मञ्चहरू नपाएर उनीहरूले आफ्नो कलाहरूलाई प्रदर्शन गर्न सक्दैनन्। यसरी नै यो सानो सानो मञ्चहरूबाट उनीहरूलाई हामीले एउटा प्रोत्साहन गर्ने हाम्रो एउटा प्रयास पनि हो। र यसमा हाम्रा सम्पूर्ण तिनधारे चियाबारीका मेरा साथीभाइ र हाम्रा युवाहरू, जो साना साना युवाहरू छन्, उनीहरूले खुबै जोसपूर्ण यो भानु जयन्तीलाई मनाउनु पर्छ भन्ने उहाँहरूको पनि एउटा हामीलाई एउटा एडभाइस गरेको थियो। र हामीले यही एडभाइस अनुसार हामीले 2019देखि चाहिँ हामीले लगातार यो भानु जयन्ती मनाउँदै आएका छौँ। र यो अब हाम्रो सायद अब चौथोपल्ट यो प्राथमिक पाठशाला हामी मनाउन गरेको छौँ। विगतमा यसभन्दा अघि पनि हामीले थुप्रै थुप्रै यस्ता भानु जयन्ती र नाट्य सङ्गीतका थुप्रै थुप्रै कार्यहरू हामीले गर्दै आए तापनि हामी बिचमा आएर कोभिडको कतिपय कारण र हाम्रो युवाहरूको अलिकति आलस्यपनले गर्दाखेरि पनि हामीले यो कुरोलाई अघि बढाउन सकेको थिएनौँ। र अबदेखि चाहिँ 2022बाट चाहिँ हाम्रो युवाहरू पनि निकै जागेको छन् र हामीले हाम्रो नानीहरूलाई अघि बढाउनुपर्छ र नानीहरूलाई प्रत्येक कुरामा हामी अगाडि बढाएर लैजाउँ र भविष्यमा आउँदो दिनहरूमा तिनधारे चियाबारीको ती नानीहरूले एउटा राम्रो राम्रो साहित्य सङ्गीत क्षेत्रमा